नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मंगलबार देशमै अपसगुनको संकेत गरे जसरी बाढीको वितण्डाले सिङ्गो देशलाई रुवाएको छ। वर्षानी नभई अचानक रसुवामा बाढीको ताण्डव चल्दा अनि त्रिशुलीको रौद्र रूपले धादिङ र नुवाकोटमा ठूलो जनधनको क्षति गर्यो। रसुवागढीमा 81 आएको बाढीले बगाएर 18 जना बेपत्ता भए भने सयौं गाडीहरू बगेका छन्। यति मात्र होइन, नेपाल र चीन जोड्ने मितेरी पुलदेखि बेली ब्रिजसम्म अनि विद्युत आयोजनादेखि भन्सार कार्यालयसम्ममा बाढीले क्षति पुर्याएको छ, जसमा अर्बौंको क्षति भएको छ। रसुवामा भएको क्षतिको त बयान गरी साध्य नै छैन। उता त्रिशुलीको बाढीले नुवाकोटमा एउटा दम्पतिलाई घेरेपछि उद्धार कुरेर उनीहरूले घन्टौं रुख चढेर बस्नु पर्यो। यति मात्र होइन, त्रिशुलीले यस्तोसम्म रौद्ररूप देखायो कि जल्दै गरेको चिता समेत बगाएर लग्यो। अझ यति मात्रै पनि कहाँ हो र, त्रिशुलीमै दुईवटा शव समेत फेला परेको छ। आखिर मंगलबार रसुवा र त्रिशुलीमा आएको बाढीले के के क्षति गर्यो त, अनि बिना वर्षा अचानक कसरी रसुवाको खोलामा आइपुग्यो त बाढी? हेरौँ यो रिपोर्ट। रसुवामा बाढीको वितण्डा, 18 बेपत्ता, 50 को उद्धार। त्रिशुलीले पनि देखायो रौद्र रूप, जल्दै गरेको चिता बग्यो। नुवाकोटमा रुख चढेका दम्पतिको हेलिकप्टरबाट उद्धार। रसुवामा मंगलबार बिहान 3 बजे 81 आएको बाढीले ठूलो जनधनको क्षति गरेको छ। चीनतर्फबाट आएको बाढीले गोसाइकुण्ड गाउँपालिका 2 स्थित रसुवागढी क्षेत्रमा वितण्डा मचाउँदा 6 जना विदेशी नागरिक सहित 18 जना सम्पर्कविहीन भएका छन्। यस्तै बाढीले नेपाल चीन सिमाना स्थित मितेरी पुल समेत बगाएको छ। हालसम्म बाढीमा परेर फँसेका 50 जनाको सफल उद्धार भएको छ भने बाढीमा परेर 18 जना बेपत्ता भएका छन्। बेपत्ता हुने नेपालीमा अधिकांश श्रमिक, प्रहरी अनि केही चिनिया नागरिक रहेका छन्। सशस्त्र प्रहरीका अनुसार बेपत्ता हुने नेपाल प्रहरी अन्तर्गत इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत प्रहरी पनि परेका छन्। यी हुन् रसुवागढीमा बेपत्ता हुने प्रहरीहरू: प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, प्रहरी जवान मुन्ना ठाकुर, प्रहरी जवान लोकेन्द्र बोहरा। यस्तै बेपत्ता हुने नागरिकहरूमा बर्दिया स्थायी घर भएका जीपन चौधरी, बर्दियाकै सन्तोष दैत, बुद्धिराम थारू, लक्ष्मीनारायण थारू, सुरेश थारू रहेका छन्। यस्तै बागलुङका नरेन्द्र विक, कन्टेनर चालक फुर्बा लामा, मिक्सर चालक गोविन्द मोक्तान र हाइलक्स चालक लोकमान तामाङ पनि बेपत्ता भएका छन्। यस्तै बेपत्ता हुनेमा 6 जना चिनिया नागरिक पनि रहेका छन्। सशस्त्र प्रहरीबाट उपलब्ध सूची अनुसार बेपत्ता भएका चिनिया नागरिकहरूमा युयुई, ली वाकिङ, याङ चुवाङ, you हाइहाङ, you सियाओक्यू र जोउ योङ रहेका छन्। यसरी रसुवामा बाढीमा परेर 18 जना हराइरहेका छन्। नेपाल चीन सिमानामा रहेको लेहेन्दे खोलामा आएको बाढीका कारण यी 18 जना सम्पर्कविहीन भएका हुन्। एकजना नेपाल प्रहरी र एकजना सशस्त्र प्रहरीका जवान तथा 7 जना स्थानीय बासिन्दाको भने सकुशल उद्धार भएको छ। गृह मन्त्रालयका अनुसार खोज तथा उद्धारका लागि हेलिकप्टर समेत परिचालन गरिएको छ। मंगलबार रसुवागढीमा आएको बाढीका कारण जलविद्युत आयोजनामा फँसेका 23 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका सुरक्षाकर्मीहरूले जलविद्युत आयोजनामा फँसेका कामदारहरूको उद्धार गरेका हुन्। उद्धारका लागि नेपाली सेनाको NA 038, MI र इकुरेल हेलिकप्टर परिचालन गरिएको थियो। यसबाहेक निजी कम्पनीका हेलिकप्टरहरूले पनि उद्धारमा सहायता गरेका थिए। उद्धार हुनेमा एकजना चिनिया, 15 जना पुरुष र 2 जना महिलासहित 23 जना थिए। यस अलावा आयोजना आसपासका क्षेत्रबाट बाढीबाट प्रभावित 50 जनालाई उद्धार गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। उद्धार गरिएकामा 4 महिला, 46 जना पुरुष र 1 जना चिनिया नागरिक रहेका छन्। उनीहरूलाई झोलुङ्गे पुलबाट हिँडाएर उद्धार गरिएको प्रहरीले जनाएको छ।
यस्तो छ मंगलबार रसुवामा आएको बाढीले पुर्याएको भौतिक क्षति। मंगलबारको बाढीले नेपाललाई चीनसँग जोड्ने रसुवा स्थित नाकामा रहेको मितेरी पुल बगाएको छ। तिब्बत क्षेत्रबाट अचानक आएको बाढीका कारण पुल बगाएको हो। यो पुल 6 वर्ष अघि 2076 जेठमा सञ्चालनमा आएको थियो। पुल भत्किएसँगै नेपाल चीन बीचको प्रमुख सम्पर्क केन्द्र टुटेको छ। यस अलावा रसुवागढीमा आएको बाढीका कारण भन्सारमा रहेका माल सामानमा क्षति पुगेको छ। रसुवागढीको भन्सार यार्ड समेत बाढीले बगाएको छ। प्रहरीका अनुसार विद्युतीय गाडी चार्जिङ स्टेसनमा समेत क्षति पुगेको छ भने 9वटा विद्युतीय गाडी पार्किङमा राखिएका दर्जनौं कन्टेनर सहित करिब 100 गाडीहरू बगेका छन्। मंगलबार रसुवागढीमा आएको बाढीका कारण गोसाइकुण्ड गाउँपालिकामा पर्ने पासाङ लामो सडक खण्डको धुन्सेदेखि टिमुरेसम्मको बाटो पनि बन्द भएको छ। रसुवामा आएको बाढीले त्रिशुली नदीको बहाव बढ्दा त्यसको प्रभाव नुवाकोट र धादिङसम्म पुगेको थियो। केवल यति मात्र होइन, बाढीले रसुवाको उत्तरगया गाउँपालिका 1 मैलुङमा रहेको बेली ब्रिज पनि बगाएको छ। नेपाली सेनाको पोस्ट अगाडि रहेको बेत्रावती स्याफ्रु बेसी नयाँ सडक खण्डमा पर्ने त्रिशुलीको बेली ब्रिज मंगलबारको बाढीले बगाएको हो। यस्तै त्रिशुली 3A आयोजनाको ड्याममा पनि क्षति पुगेको छ। यति मात्रामा मंगलबार रसुवागढीमा आएको बाढीको वितण्डा सकिँदैन। बाढीले जल तथा मौसम विज्ञान विभागले जडान गरेको बाढी मापन उपकरण पनि बगाएको छ। यस्तै टिमुरे सुखा बन्दरगाहमा समेत क्षति पुगेको छ। रसुवागढी भन्सार र निर्माणाधीन टिमुरे सुखा बन्दरगाह क्षेत्रमा 100 भन्दा बढी गाडी बगेको प्रारम्भिक अनुमान छ। बगेका मध्ये अधिकांश मालवस्तु बोकेका कन्टेनर थिए, जसमा करोडौं मूल्यका मालवस्तु थिए। यस्तोमा बाढीका कारण सयौं व्यवसायीको अर्बौं मूल्य बराबरको सामग्रीमा क्षति पुगेको छ। तथापि बाढी आएको थाहा पाए लगत्तैदेखि यो खबर तयार पार्दासम्म भन्सारका कर्मचारी, सेना र प्रहरीको सहयोगमा करिब 2 दर्जन गाडीलाई भने सुरक्षित स्थानमा सारिएको छ। रसुवामा आएको बाढीले नेपाल विद्युत प्राधिकरण र यस अन्तर्गतका परियोजनामा 200 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा बाँधको एउटा गेट बाढीले बगाएको छ। यस्तै सोही परियोजनाको पुलमा पनि क्षति पुगेको छ। पुल चर्केको कारण आवतजावत बन्द छ। यस्तै 60 मेगावाट क्षमताको त्रिशुली 3A आयोजनामा पनि क्षति भएको छ। आयोजनाबाट विद्युत उत्पादन बन्द भएको छ। चिलिमेको पावर हाउसमा भने पानी छिरे पनि क्षति पुगेको छैन। उता त्रिशुलीको किनारमा रहेको प्रसारण लाइनको एउटा बाइपास टावर बाढीले बगाएको छ। यिनै आयोजनाको उत्पादन बन्द हुँदा कुल 200 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। यसरी मंगलबार बिहान एक्कासी आएको बाढीले कति स्थानीयको आफन्त खोसेको छ भने कतिको घरबार बगाएको छ अनि धेरै स्थानीयवासीलाई त्रसित बनाएको छ। मंगलबार बिहान 3 बजे बाढी आउँदा बाढीले बगाएका ढुङ्गाहरू पहरामा थर्किँदा स्थानीयले भूकम्पको झट्का जस्तो महसुस गरेका थिए। त्यसपछि हल्लीखल्लीपछि मात्रै सबैजना ब्युँझिएका थिए। तर कतिपयले घरमा भएको पैसा र महत्त्वपूर्ण सामान निकाल्न सकेनन्। मंगलबार आएको बाढीले कैयौं ठाउँमा बाटो अवरुद्ध हुँदा उद्धार र राहतमा पनि कठिनाई भइरहेको छ। यसरी रसुवामा बाढीले वितण्डा मचाउँदा त्रिशुलीले पनि मंगलबार निकै उग्रता देखायो। नुवाकोटको विदुरमा त्रिशुली नदीमा ठूलो बाढी आयो। यो बाढीमा फँसेका दुईजनाको घण्टौंपछि मात्रै सकुशल उद्धार भयो। मंगलबार बिहान सुरुमा उद्धार गर्न भनेर पुगेको हेलिकप्टरले उद्धार गर्न नसकेपछि नेपाली सेनाले दोस्रो पटकमा ठूलो हेलिकप्टर पठाएर रुखमा घण्टौं पर्खेर उद्धार कुरेकाहरूलाई निकाल्न सफल भयो। घाँस दाउरा गर्न बिहानै त्रिवेणी घाट गएका 67 वर्षीय पाल्देन तामाङ र उनकी श्रीमती 62 वर्षीय मङ्गली तामाङ त्रिशुली नदीमा एक्कासी बाढी आउँदा फँसेका थिए। तर दुवैले निकै हौसलाका साथ एक अर्कामा विश्वास गरेर घण्टौं रुखमा चढेर उद्धार पर्खेका थिए। पछि हेलिकप्टरबाट उनीहरूको उद्धार भयो। केवल विदुरमा मात्र होइन, मंगलबार धादिङको बेनीघाट रोराङ गाउँपालिका साथ चरौदी नदी पनि त्रिशुली नदीले रौद्र रूप देखायो। मंगलबार बिहान अन्त्येष्टि गरिँदै गरेको एउटा चिता समेत त्रिशुलीले बगाएको छ। बिहान 5 बजे निधन भएका एक स्थानीयको शवलाई चरौदी स्थित त्रिशुली किनारमा दाह संस्कार गरिँदै थियो। तर अचानक बिहान 9:30 बजे त्रिशुली उर्लेर आयो अनि जलिरहेको शवको अवशेष सहित चिता नि बगाएर लग्यो। शव लगभग जलिसकेको अवस्था भए पनि चिता जल्न बाँकी थियो, तर त्यही बेला बाढी आएर चिता बगायो। त्रिशुलीको वितण्डा यति मात्रामा पनि सकिँदैन। मंगलबार नै धादिङ स्थित त्रिशुली नदीमा दुईजनाको शव समेत भेटिएको छ। नदी किनारमा लेदो माटोमा डुबेको अवस्थामा दुईजनाको शव भेटिएको हो, तर यो खबर तयार पार्दासम्म मृतकको पहिचान खुलेको छैन। यसरी चीनको तिब्बत क्षेत्रबाट नेपालमा आएको बाढीले मंगलबार ठूलो जनधनको क्षति गरेको छ।
विशेष गरी यसले रसुवामा अकल्पनीय क्षति गर्यो। बाढी पूर्वानुमान महाशाखाका अनुसार तिब्बत क्षेत्रबाट 81 ठूलो बाढी नेपाल प्रवेश गरेको थियो। बाढी वर्षाका कारण नभई हिमताल विस्फोटका कारण उत्पन्न भएको हुन सक्ने महाशाखाको अनुमान छ। महाशाखाका अनुसार विश्व मौसम संगठनको फ्ल्यास फ्लड गाइडेन्स सिस्टमको global hydro estimator satellite based precipitation एस्टिमेटले भोटेकोशी जलाधार क्षेत्रमा विगत 24 घण्टामा वर्षा भएको देखाउँदैन। हुन त जिल्ला प्रशासन कार्यालय रसुवाले असार 10 मै पूर्व तयारी अपनाउन सतर्क गराएको थियो। चिनिया पक्षबाट समेत चीनको तिब्बत क्षेत्रमा मुहान भई रसुवा जिल्लामा प्रवाह क्षेत्र बनाई बग्ने नदीहरूमा चालु सक्रिय मनसुनका कारण नदीको बहाव बढ्न जानेप्रति सचेत गराएको थियो। तर नेपालले राम्रो तयारी गर्न सकेन, जसले ठूलो जनधनको क्षति भयो। तथापि प्रभावित क्षेत्रमा अहिले सरकारसहित निजी हवाई सेवा कम्पनीहरू सबै उद्धारमा जुटिरहेका छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, दुई साता अघि नै रसुवामा बाढी आउन सक्छ है भनेर चीन पक्ष र जिल्ला प्रशासन कार्यालय रसुवा स्वयंले समेत अलर्ट गराएको थियो, तर आफै चाहिँ तयारीमा जुट्न सकेन, जसका कारण मंगलबार नेपालले ठूलो जनधनको क्षति बेहोरेको छ। 3 प्रहरी सहित 18 जना बेपत्ता भएका छन्, अर्बौंको क्षति भएको छ। यता त्रिशुली नदीको रौद्र रूपका कारण नुवाकोटदेखि धादिङसम्म बाढीले निकै वितण्डा मचायो। यस्तोमा बारम्बार सरकारकै लापरवाहीले भएको क्षति नकार्न सकिँदैन। हुन त अहिले कसैमाथि दोष थोपर्ने बेला होइन, तर कम्तीमा अब चाहिँ सरकारले यस्तो विपदसँग लड्न पर्याप्त तयारी गर्नुपर्छ, नत्र विपद क्षेत्रमा हेलिकप्टरको पंखा घुमाएर प्रधानमन्त्री वा मन्त्री गएकै भरमा केही हुनेवाला छैन, मात्र जनताको ज्यान गइरहन्छ अनि मुलुकले वर्षेनी क्षति बेहोरिरहन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि रविलाई साथ दिन मैदान उत्रिएकी निकिता सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। काङ्ग्रेस र एमाले मिलेर रवि लामिछानेलाई सहकारी ठग साबित गराउन न्वारानदेखिको बल लगाइरहेका छन् भन्ने धेरैको आशंका छ। यस्तोमा रविमाथि राज्यको प्रतिशोध विरुद्ध भन्दै कारागारमा रहेका रविको अपिलपछि रासोपाले देशभर हस्ताक्षर अभियान चलाइरहेको छ। रोचक त के छ भने रविलाई साथ दिन भन्दै 40 डिग्रीको प्रचण्ड गर्मीमा पनि हस्ताक्षर गर्ने जनलहर बढिरहेको छ। कलाकारदेखि पूर्व प्रधानमन्त्रीसम्म अनि फरक क्षमता भएका व्यक्तिदेखि साना बालबालिकासम्मले रविमाथि राज्यको प्रतिशोध विरुद्ध भन्दै हस्ताक्षर गरिरहेका छन् र यही बेला रवि पत्नी निकिता पौडेल पनि यज्ञमा सात फेरा घुमेर अग्नि साक्षी राखेर गरेको वचन अनुसार श्रीमान रविलाई साथ दिइरहेकी छिन्। उनी रवि बचाउन मैदान उत्रिएकी छिन्। आखिर के छ त निकिताको साथको वास्तविकता, हेरौँ यो रिपोर्ट। श्रीमान बचाउन मैदानमा निकिता, साथ दिँदै कलाकार। ओली र देउवा विरुद्ध भिड्न रविको हस्ताक्षर अभियान। 40 डिग्रीको घाममा पनि हस्ताक्षर गर्नेको जनलहर। सहकारी प्रकरणको आरोपले भैरवा जेलमा रहेका रवि लामिछानेले सम्भवतः यति बेला साथको अपेक्षा गरेका होलान्, तर हिजो रवि सत्तामा हुँदा साथ दिने दलहरू नै अहिले उनी विरुद्ध लागि परेका छन्। रविकै दल रासोपा अनि राप्रपा बाहेक अरू कुनै पनि दलले उनको पक्ष अहिले लिएका छैनन्। फाट्टफुट्ट रविको पक्षमा बोल्ने माओवादी पनि यति बेला रासोपाको साथ छाडेर अग्नि सापकोटालाई मुद्दाबाट जोगाउन दुई बुँदे सम्झौता गरेर सत्तासँग मिल्न पुगेको छ। सत्ता हाँकिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमाले पनि काङ्ग्रेससँग मिलेर गठबन्धन सरकार बनाए यता रविको खेदो खनिरहेका छन्। काङ्ग्रेस त सुरुबाटै रविलाई सहकारी ठगको बिल्ला भिराउन अनेक हत्कण्डा अपनाइरहेको छ। यसरी दुई ठूला दलबाट पेलिएका रविलाई अहिले सुख दुःखमा साथ दिने भनेकै उनको पार्टी रासोपा अनि उनकी जीवनसाथी निकिता पौडेल बनेकी छन्। निकितामाथि पनि सहकारीको आरोप लगाएर उनको सम्पत्ति समेत छानबिनमा तानिएको छ। तर रविको साथमा निकिता यसरी उभिएकी छन् कि उबेलादेखि अहिलेसम्म उनले रविलाई हिम्मत हार्न दिएकी छैनन्। उनी रवि बचाउन मैदानमै उत्रिएकी छन्।
सहकारी प्रकरणमा एक्ला रविको घाँटी निमोठेर सत्ता पक्षका आरोपी नेता जोगाउँदै आएको सरकारले रवि जेल चलान हुँदा पनि उनको खेदो खन्न छाडेको छैन। काङ्ग्रेसका गगन थापादेखि शेरबहादुर देउवासम्म अनि एमालेका केपी शर्मा ओलीदेखि सिंगो पार्टी पंक्तिनी लागेर रविलाई सहकारी ठग साबित गराउन न्वारनदेखिको बल लगाइरहेका छन्। तर जे जे गरे पनि न रविले सहकारी ठगेको प्रमाणित भयो न उनी निर्दोष नै साबित भए। बरु अहिलेसम्म पनि उनको मुद्दा अदालतमा विचाराधीन नै छ। तथापि सत्ताका काङ्ग्रेस र एमाले रविलाई सहकारी ठगको बिल्ला भिराउने कोसिस छाडेका छैनन्। यस्तोमा यी दुई दलको राजनीतिक शिकार हुने डरले पनि होला वारपारको लडाईँ भन्दै यतिबेला रविले जनताको साथ मागेका छन्। सहकारी प्रकरणमा जेल चलान भएका रविले आफूलाई राज्यभन्दा पनि जनतामा विश्वास भएको संकेत गर्दै आफू विरुद्धको प्रतिशोधमा साथ दिन अपिल गरेका छन्। भैरवा जेलबाट असार 7 गते रविले अपिल मार्फत सहकारी ठगीमा आफूमाथि लागेका आरोपबारे प्रष्टीकरण मात्र दिएनन्। सरकारले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै त्यस विरुद्ध हस्ताक्षर अभियान चलाउन समेत उनले अपिल गरे। रविको अपिलपछि रासोपाले देशभर हस्ताक्षर अभियान चलाइरहेको छ। रोचक त के छ भने राजनीतिक प्रतिशोध विरुद्ध भन्दै रविको अपिलपछि रासोपाले चलाएको हस्ताक्षर अभियानमा जनताले भरपूर साथ दिएका छन्। रविका लागि न्याय भन्दै जनताले हस्ताक्षर गर्ने क्रम दिनदिनै बढिरहेको छ। शारीरिक अपाङ्गता भएकादेखि नाम चलेका कलाकारसम्म पनि अनि पूर्व प्रधानमन्त्रीदेखि राउटे समुदायसम्मले पनि रविको पक्षमा हस्ताक्षर गरेका छन्। यति मात्र होइन, श्रम गरेर खाने वर्गदेखि कलाकारसम्मले रविको पक्ष लिएका छन्। यो अभियान यसरी अघि बढेको छ कि दैनिक हजारौं मानिस रविको पक्षमा हस्ताक्षर गर्न रासोपाको अभियान बुथमा पुग्ने गरेका छन्। अझ निकिताको पहलमा कैयौं कलाकार उनलाई साथ दिन भन्दै अभियानमा जोडिन आइपुगेका छन्। गत असार 7 गते पार्टी स्थापनाको तेस्रो वार्षिक उत्सवको अवसर पारेर रासोपाले सुरु गरेको अभियान काठमाडौँ उपत्यकासहित देशका सबैजसो जिल्लामा फैलिएको छ। राजनीतिक प्रतिशोध विरुद्ध जनताको आवाज भन्दै तीव्रताको साथ अघि बढेको अभियानमा जुट्नेहरू बढिरहेको रासोपाले दावी गरेको छ।
यो मकसदमा हामी, मैले फेरि पनि दोहोऱ्याएँ, एक ढिक्का भएर हामी अगाडि बढ्यौँ भने मिसन 84 पनि कामयाब हुन्छ र यहाँ दुनियाँको कुनै पनि शक्तिले हामीलाई परास्त गर्न सक्दैन। यही विश्वासका साथ नयाँ ऊर्जा, नयाँ उत्साहका साथ हामीहरू अगाडि जाउँ। अब तेस्रोबाट चौथो वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी उत्रदै गर्दाखेरि हामीले अब बिस्तारै साङ्गठनिक विस्तार, वैचारिक निखार र प्रशिक्षणको व्यापक फैलावट र सम्पूर्ण साथीहरूलाई यसमा बाँधेर हामी राजनीति, सुसंस्कृत राजनीतिको अभ्यास भनेका छौँ। उच्छृङ्खलता, उत्ताउलोपन हाम्रो पार्टीमा स्थान छैन। त्यसैले एकदम संयमित भएर कहिलेकाहीँ मसिनो स्वरले शालीन भएर पनि ठुला ठुला क्रान्तिको शङ्खनाद गर्न सकिन्छ। हामी त्यही मुडमा, त्यही मोडमा आज आइपुगेका छौँ। साथीहरू, आज छोटो।
रासोपाले रवि विरुद्ध लगाएको ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा नियोजित र राजनीतिक प्रतिशोध भनेको छ। रविलाई निष्क्रिय बनाउने र रासोपालाई कमजोर बनाउने खेल अन्तर्गत यो षड्यन्त्र गरेको रासोपाका नेताहरूको दावी छ। केवल रासोपा मात्र होइन, अन्य राजनीतिक दलका नेताले पनि रविमाथि राज्यको प्रतिशोध देखिएको भन्दै सरकारको नियतमाथि सवाल उठाएका छन्।
जुन ढङ्गले उहाँलाई एकपछि अर्को गर्दै हिरासतमा राख्ने र त्यो घुमाइराख्ने र उहाँको जनप्रतिनिधिको हैसियतले गर्न पर्ने कर्तव्य गर्न पनि नदिने र अल्झाउने जुन भइराखेको छ, यसले चाहिँ विधिको शासनभन्दा पनि अरू कुनै नियतले नै काम गरेको छ कि भन्ने चाहिँ शङ्का गर्ने प्रशस्त आधार छ। त्यसो भएको हुनाले म आफै एउटा लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले कसैमाथि पनि अदालतले तथ्य प्रमाणसहित दण्डित गरेर दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि छ। फेरि एउटा राजनीतिक व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ, यो ठिक भएन भनेर म अब नयाँ वैकल्पिक शक्तिहरूको रूपमा जुन उदयमान भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसका नेता रवि लामिछाने मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको हुँ र हाम्रो पार्टीको तर्फबाट पनि हामी रासोपा प्रति सबै साथीहरूप्रति, हाम्रो कार्यवाहक सभापति डिबी अर्यालजीप्रति म पुनः ऐक्यबद्धता प्रकट गर्छु। महाभारत एउटा प्रसङ्ग छ नि, कृष्णको जन्म हुँदै थियो र उनका मामा कंसले बहिनीको गर्भबाट कृष्ण जन्मदैछन् र उनकैबाट मेरो मृत्यु हुन्छ भन्ने बुझेर उनलाई नजन्मिँदैदेखि आमालाई समेत हिरासतमा राखेका थिए भन्ने जुन महाभारत कथाले भन्छ, त्यसरी नै पुराना शक्तिहरूले नयाँ उदयमान शक्तिहरूलाई कसरी भ्रूण नै हत्या गर्ने भन्ने गर्न चाहिँ खोज्छन् र हामी आफैले नयाँ शक्ति अभियानकै बेलादेखि नै थाहा छ, हामीले नयाँ नेपालको संविधानले कुनै पार्टीमाथि प्रतिबन्ध लगाउन पाइँदैन भनेर हामीले लेखेका छौँ, तर हामीले निर्वाचन चिन्ह नदिएर अघोषित प्रतिबन्ध लगाइएको थियो। त्यसैले यो उहाँहरूको चाहिँ धर्म नै हो र अहिले पनि जे गरिराख्नु भएको छ त्यसमा उहाँहरू सफल हुनुहुन्न र यसले उल्टो पुराना शक्तिहरूको आफ्नै खाडल चाहिँ झन् गहिरो हुँदै उहाँहरू खन्दै हुनुहुन्छ। म त के देखिरहेको छु नि, यसले वैकल्पिक नयाँ शक्तिहरूको उदयको निम्ति थप आधार बनाउँदैछ। किन जनताले त सैद्धान्तिक रूपमा भन्दा व्यवहारबाट बढी बुझ्ने हो र उहाँहरूका जुन गलत हरकत, गलत नियत आम जनताले बुझ्ने गरी प्रकट भइराखेको छ। म त के भन्छु, प्रकारान्तरले वैकल्पिक र नयाँ शक्तिहरूको उदयको निम्ति आधार तयार पार्दैछ र वैकल्पिक र नयाँ शक्तिहरूको बिचमा सहकार्य गर्दै यस्ता व्यक्ति विरुद्ध लड्दै देशलाई विकल्प दिनुपर्छ भन्ने मान्यता म राख्छु र सबैसम्म त्यो आग्रह।
असार 7 गते रासोपाको तेस्रो स्थापना दिवसको अवसरमा 20 पृष्ठको दस्तावेज सार्वजनिक गर्दै रविले हस्ताक्षर अभियानको औपचारिक घोषणा गरेका थिए। हाल भैरवा कारागारमा रहेका रविले दस्तावेजमा आफू निर्दोष भएको, आफ्नो चरित्र हत्या गर्न खोजिएको र राज्यले राजनीतिक प्रतिशोध स्वरूप फसाएको दावी गरेका छन्। तर सत्तारूढ दलका नेताहरू भने उनको आलोचना गर्दै अभियानको विरोध गर्छन्। अदालतमा विचाराधीन मुद्दालाई सडकबाट प्रभावित गर्ने प्रयास गर्नु न्याय प्रणालीमाथि हस्तक्षेप भएको भन्दै सत्तारूढ दलका नेताहरूले आपत्ति जनाएका हुन्। यसरी 50 लाख जनताको हस्ताक्षर सङ्कलन गर्ने लक्ष्य बोकेको रासोपाको अभियान सार्थक हुँदै गएपछि काङ्ग्रेस एमाले रिसाएका छन्। तर सडकमा भने रविको पक्षमा जनलहर नै देखिएको छ। यस्तोमा रविका नाममा भएको हस्ताक्षर अभियानप्रति ठूला दल रुष्ट भए पनि रविलाई जनताको साथ देखिएको छ। अझ यति मात्र होइन, अनलाइन या अन्य माध्यमबाट पनि यो अभियानमा देश विदेशमा रहेका नेपाली जोडिएर समर्थन जनाइरहेका छन्। यसरी सहकारी प्रकरणमा भैरवा कारागारमा बन्दी जीवन बिताइरहेका रविले गरेको अपिल उनको राज्यका निकायहरूप्रति विश्वास कमजोर बन्दै गएको सङ्केतको रूपमा बुझ्न सकिन्छ। किनभने राज्यका निकायलाई मात्र एकोहोरो भर नगरी उनले आम नागरिककै तहमा दबाब सिर्जना गर्न हस्ताक्षर अभियानमा साथ मागे। यसले अब रवि दुई ठूला राजनीतिक दलसँग वारपारको लडाईँमा अघि बढेका त होइनन् भन्ने लख पनि काटिएको छ। यस्तोमा रासोपा एकातिर सभापति रविमाथि लागेको अभियोगको राजनीतिक प्रतिवाद गर्नुपर्ने दायित्वमा छ भने अर्कोतिर राष्ट्रिय राजनीतिमा पछिल्लो समय आफूले उठाइरहेको फरक मत र मुद्दाका लागि डटिराख्नुपर्ने चुनौतीमा छ। तर यी दुवै कुरालाई ब्यालेन्स गर्दै सडकदेखि सदनसम्म खटिएको रासोपालाई जनताहरूले राम्रै साथ दिएका छन् अनि सामाजिक सञ्जालमा पनि रासोपाका माग र आवाजले प्रधानता पाइरहेका छन्। किनभने जसको ब्रान्ड नाममा रासोपा पार्टी स्थापना भयो उनै पार्टी सभापति रवि जेल चलान भएपछि सिङ्गो पार्टी नै अपाङ्ग हुने धेरैले अड्कलबाजी गरेका थिए। तर ती सबैलाई लोप्पा खुवाउँदै रासोपाले पार्टीलाई रवि बिना पनि कुशलतापूर्वक सम्हालेर रासोपा लड्छ भन्नेहरूलाई गलत साबित गरिदिएका छन्। केवल यति मात्र होइन, गत वर्षको कार्तिकमा रवि पक्राउ परे यता अनि मुख्यतः गत चैत 23 गते रवि जेल चलान भएदेखि रासोपाले सभापतिको अनुपस्थितिलाई पार्टीभित्र खड्किन दिएको छैन। रवि जेलमा भए पनि रासोपाले हरेक मुद्दा जनतामाझ लगेर लोकप्रिय बनाउने अनि रासोपाप्रति जनताको क्रेज घट्न नदिन अनेक उपाय लगाइरहेको छ। तर रासोपाको हरेक हरकतलाई सत्ता पक्षले भने फन्डा भन्दै खिसीटुरी गरेको छ। तथापि रवि जेल चलान भएको विषयलाई समेत मूल मुद्दा बनाउँदै रासोपाले सरकारले चालेका हरेक कदममा सत्ती साल चाहिँ संसदमा उभिएको छ। पार्टी स्थापनाको 5 महिनामै देशको चौथो दल बनेको रासोपा दुई पटक सत्ताको अनुभव बटुलेर अहिले भने कडा प्रतिपक्षीको भूमिकामा संसदमा प्रस्तुत भइरहेको छ। तर सत्ताका पुराना दलले भने नयाँ जन्मेको दललाई काखी च्याप्नुको सट्टा चौतर्फी घेराबन्दी गरेर राजनीतिक प्रतिशोध साधेको रासोपाको आरोप छ।
जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामीमाथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साथी जनता छन्। त्यसकारणले जनता नै जनार्दन हुन्। जनताले गर्ने अन्तिम निर्णय नै त्यो निर्णय हुनेछ जसले यो देश समृद्ध बनाउनेछ। स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो अभियान पुरा गर्नलाई अहोरात्र खट्नुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट जसले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो। साथीहरू, हामीलाई यो देशमा सुशासन कायम गरेरै भ्रष्टाचार अन्त्य गरेरै छाड्ने त्यो एउटा प्रतिबद्धता लिएर आएको हुनाले तपाईँहरूको साथ र समर्थन बिना यो सम्भव छैन। यहाँहरूको साथ र समर्थनले यो देश एक दिन यो पुस्ताले धन्यवाद पाउने पुस्ता बन्नेछ।
तपाईँ र हाम्रो पुस्ता धन्यवादको पुस्ता बन्नेछ। यो देश बनाउने जिम्मेवारी हामीले पाएका छौँ। हामी भाग्यमानी हौँ साथी हो। त्यस कारणले हामीले यो अभियानलाई निरन्तर साथ र समर्थनको अपेक्षा गरेका छौँ।
गत जेठ 13 गतेदेखि निरन्तर भिजिट भिसाको नाममा भएको मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको राजीनामाको विषयबाट पछि नहटेको रासोपाले सरकारसँग आफ्नो 5 बुँदे प्रस्ताव स्वीकार नगरेसम्म निरन्तर सदनमा आन्दोलन कायम राख्ने बताएको छ। तर सत्ता पक्ष भने रासोपाको मागलाई सुनेको नसुनै गरेर उडाइरहेको छ। यता राप्रपाको साथ पाएको रासोपा पनि सत्ता पक्षसँग नगल्ने भन्दै सदनमा कठोर बनिरहेको छ। तर ओली नेतृत्वको सरकार रासोपा र राप्रपाको माग सुन्ने पक्षमा छैनन्। त्यसमाथि राजनीतिका पुराना खेलाडी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले रासोपाको मागमा टेर पुच्छर लगाएका छैनन्, जसका कारण जेठ 13 यता सदनमा अवरोध चलिरहेको छ। यसमा सभामुख देवराज घिमिरेले पनि सत्ताकै पक्ष लिएको भन्दै उनको समेत आलोचना हुँदै आएको छ। सहकारी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रविलाई थुनामा पठाउने आदेश गरेपछि उनी भैरवा जेल चलान भए। त्यहाँबाट केन्द्रीय कारागारमा अड्डासारका लागि निवेदन दिए पनि सुनवाई भएको छैन। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालत रूपन्देहीले धरौटीमा छाड्न दिएको आदेश बदर गर्दै रविलाई थुनामा पठाउने आदेश जारी गरेको थियो। बुटवलको सुप्रिम सहकारी प्रकरणको मुद्दामा यसअघि रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड धरौटीमा छाड्न आदेश दिएको थियो। सुप्रिम सहकारीमा रवि, छविलाल जोशी र जीबी राई सहित 42 जना प्रतिवादी बनाइएको थियो। यसरी पार्टी सभापति सहकारी प्रकरणमा थुनामा परेपछि रासोपाले कानुनी लडाईँका बीच जनताको साथ खोजेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, 5 जिल्लामा सहकारी मुद्दा खेपिरहेका रवि अहिले भैरवा जेलमा छन् र यो बेला उनले त्यही जेलबाट जनताको साथ खोजेका छन्। यसैका लागि असार 7 गते रविले भैरवा जेलबाटै 20 पृष्ठको विवरण प्रस्तुत गरेका थिए। त्यसैको आधारमा रासोपाले हस्ताक्षर अभियान चलाएको हो, जसलाई सत्ता पक्षले खिसिट्युरी गरेको छ। तर सडकमा भने रविको पक्षमा जनलहर देखिएको छ। काङ्ग्रेस र एमालेको प्रतिशोधमा जेल चलान भएको दावी गरेका रवि पक्षमा अहिले सबै तह र तबकाका जनताले साथ दिइरहेको देखिन्छ। तर दुई ठूला दलका नेता र कार्यकर्ताले भने यसको आलोचना गरेका छन्। यसैबाट पुराना दल र नेता कतै हस्ताक्षर अभियानबाट आत्तिएका त होइनन् भन्ने लख काटिएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।